बाट नै अवसर र परिवर्तनहरू संस्थागत हुने र त्यसले समाजले गति लिने कुरा हो। र मलाई के विश्वास छ भने अहिले धेरै अप्ठ्यारा भित्रबाट अब चाहिँ ट्र्याकमा देश आएको छ भन्ने मेरो विश्वास छ। एक वर्ष अगाडि तपाईँ हामी कल्पना गरौँ, संविधान त घोषणा भएको थियो तर कार्यान्वयन हुने कि होइन भन्ने प्रश्न निकै पेचिलो थियो। मधेसमा एक खालको परिस्थिति थियो, छिमेकीहरूसँग हाम्रा सम्बन्धहरू एक ढङ्गले अगाडि बढिराखेका थिए, हाम्रो आर्थिक विकासको स्थिति निकै नै ऋणात्मक दिशातिर थियो। संविधान कार्यान्वयन भएन भने आउने राजनैतिक शून्यताले यो देशको भविष्य के हुने हो, देश राष्ट्रिय एकतामा रहिराख्ने हो कि होइन, भौगोलिक अखण्डता अक्षुण्ण र सुदृढ हुँदै जाने हो कि होइन भन्ने जस्ता प्रश्नहरू आम नेपालीका मनमा थिए। अहिले यति बेला ती सबै पेचिला धेरै नै गम्भीर प्रश्नहरूको उत्तर पाइसकेको छ देशले। अब राष्ट्र एकताबद्ध छ, तराई, मधेस, पहाड, हिमाल सबै हामी सबै संविधान कार्यान्वयनको प्रक्रियामा बडो सक्रियताको साथ निर्वाचनमा सहभागी भएका छौँ। जहिले पनि राजनीतिक अस्थिरताको भुमरीबाट देशलाई निकाल्ने सन्दर्भमा वाम गठबन्धनले झन्डै 2/3 बहुमतको नजिक पुगेको छ र जनमत यो गठबन्धनको पक्षमा प्रष्टै देखिएको छ र हामीले धेरै अनुभवहरूको बीचबाट एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र नेपालबाट दक्षिण एसिया र विश्वमा पनि एउटा नयाँ सन्देश दिन सक्ने ठाउँमा हामी आइपुगेका छौँ। यस अर्थमा हामीलाई गर्व छ। राजनीतिक नेतृत्व अहिले निराशाको स्थितिमा होइन, एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वासको साथ यो देशलाई अब एउटा नयाँ दिशातिर लान सकिन्छ, विकासको, समृद्धिको, समाजवादको आधार। किनकि संविधानले नै राज्यलाई समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्याय र मौलिक अधिकारका थुप्रै कुराहरूको परिकल्पना गरेको छ। त्यसको निम्ति जरुरी पर्ने राजनैतिक स्थायित्वको आधार पनि यो पटक निर्माण भएको छ। म यो समारोहमा यति मात्रै भन्न चाहन्छु, यो सजिलै भएको होइन, यो परिस्थिति सजिलै निम्तिएको होइन। यसको निम्ति निकै ठुलो सङ्घर्ष, बलिदान, मेहनत बुद्धिजीवीहरूको पनि राजनैतिक नेतृत्वको पनि लागेको छ र हामी त्यो अवसरको ठाउँमा आएका छौँ, एउटा ठुलो ऐतिहासिक अवसर। र अब यो अवसर चुनौती पनि हो, किनकि राम्रो कामको सँगसँगै यसमा नराम्रा पनि धेरै हुन्छन्। आलोचनाको सन्दर्भमा अघि डाक्टर साहेबले भन्नुभयो कार्ल मार्क्सको एउटा कोटेसन, व्याख्या त धेरै हुन सक्छ, मुख्य कुरा त बदल्ने कुरा हो, चेन्ज चाहिँ मुख्य कुरा हो भनेर मार्क्सले भन्नुभएको थियो। मार्क्सले पुँजी भन्ने उहाँको सुप्रसिद्ध ग्रन्थ लेख्दै गर्दा त्यसको भूमिकाको अन्तमा अर्को कुरा के भन्नुभएको छ भने, आलोचना गर्नेहरूले जेसुकै भनुन्, भन्नेहरूले भन्दै गर्छन्, मेरो त सिद्धान्त फ्रान्सको एउटा कहावत उद्धृत गर्दै भन्नुभएको छ, तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, भन्नेहरूले भन्दै गर्छन् भने जस्तै नै हो। त्यो पनि मार्क्सकै कथन हो। म यो कुरा पनि प्रष्टसँग राख्न चाहन्छु। भन्नेहरू पनि चाहिन्छन्, अगाडि बढ्नेहरू पनि चाहिन्छन्, उनीहरूको मिलनले नै समाजले गति दिन्छ भन्दै फेरि एकचोटि आयोजकहरूलाई धन्यवाद, सम्मानित व्यक्तित्वहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।